नमस्कार, कार्यक्रम हाम्रो यात्राबाट म हुँ आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिलाउने यस कार्यक्रम हाम्रो यात्रा तपाईँ सुन्दै आउनुभएको छ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो सातौं श्रृङ्खला हो। यसपटक हामी रोल्पा जिल्लाको शिक्षा क्षेत्रसँग सम्बन्धित जानकारी पस्कँदैछौँ। जिल्ला शिक्षा कार्यालय र त्यससँग जोडिएका व्यक्तिका बारेमा सार्वजनिक स्थलमा उठाएका प्रश्नको सेरोफेरोमा अन्तर्क्रिया र बहसलाई जोड्दैछौँ। यस क्रममा हामी शिक्षासँग सम्बन्धित निकायका प्रमुख र राजनीतिक दलका अगुवाको भनाइ समेत लिएर आएका छौँ। केही दिन अघि लिबाङको टुडीखेलमै आयोजना गरेको एक सार्वजनिक सुनवाई कार्यक्रममा रोल्पाका जिल्ला शिक्षा अधिकारी नेपाल हरि राणाभाट र नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर घर्ती मगरका बीच जवाफ सवाल नै भयो। शिक्षा क्षेत्रमा व्यथिति भएको भन्ने विषयमा जिल्ला शिक्षा समितिका पूर्व सदस्य समेत रहनुभएका घर्ती मगरले प्रश्न उठाएपछि जिल्ला शिक्षा अधिकारीले पनि लामै प्रष्टीकरण दिनुभयो। यसरी सार्वजनिक रूपमै भएको सवाल जवाफले यति बेला तरङ्ग नै पैदा गरेको छ। किन आरोप र प्रत्यारोप भयो त? यस विषयबारे जान्न चाहने आम रोल्पावासीमा चासो र थप जिज्ञासा जाग्नु स्वाभाविक हो। जिल्लाको शिक्षा क्षेत्र, खास गरी जिल्ला शिक्षा अधिकारीका बारेमा किन प्रश्न तेर्साइयो त? त्यो पनि सार्वजनिक रूपमै, अथवा अर्को शब्दमा भन्नुपर्दा राजनीतिक नेताले शिक्षा अधिकारीमाथि यसरी किन लामो समय खर्चेर सार्वजनिक आपत्ति नै जनाउनु परेको हो त? के विषयमा विवाद भएको हो? उहाँहरू किन यसरी भनाभनमा जोडिनुभयो? जिल्ला शिक्षा अधिकारी राणाभाट र नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर घर्ती मगरको थप भनाइ के छ? सार्वजनिक कार्यक्रममै भएको जवाब सवालबारे नेकपा एमालेका अध्यक्ष हरिप्रसाद घर्ती मगर र एकीकृत नेकपा माओवादीका अध्यक्ष सुरेन्द्र घर्ती मगरको प्रतिक्रिया के छ? यसबारे हामीले उहाँहरूसँग अलग अलग कुराकानी गरेका थियौँ। आज यी र यसैसँग गाँसिएका विषयका बारेमा कार्यक्रम उत्पादन गरेका छौँ। नेपाली काङ्ग्रेस रोल्पाका सभापति कृष्णबहादुर घर्ती मगर लामो समय जिल्ला शिक्षा समितिमा सदस्यको भूमिकामा रहनुभएको छ। एक निजी विद्यालय पनि सञ्चालन गर्दै आउनुभएका उहाँलाई हामीले जिल्ला शिक्षा अधिकारी तपाईँका बीचमा सार्वजनिक कार्यक्रममा जवाब सवाल किन गर्नुभएको हो भनेर सोधेका थियौँ।
अब जिल्ला शिक्षा समिति अब वर्तमानमा हेर्ने हो भने एउटा ढङ्गले होला र निर्वाचित जिल्ला विकासको सभापतिको अध्यक्षतामा हुने एउटा ढङ्गले हेरिएला र जिल्ला विकास समितिको सभापतिको समेत काम गर्ने स्थानीय विकास अधिकारीको अध्यक्षतामा हुने जिल्ला शिक्षा समितिको हिसाबमा हेर्दा एउटा ढङ्गले होला। तर समग्रतामा हेर्दा चाहे वर्तमानमा होस् चाहे विगतमा होस्, शिक्षा समितिले अथवा शिक्षा समितिको काम कारोबार हो र शिक्षा समितिको अधिकार क्षेत्र र शिक्षा समितिले गरेका प्राय कार्यहरूमा म सन्तोष छैन।
जिल्ला शिक्षा अधिकारी र तपाईँको बीचमा सार्वजनिक कार्यक्रममा सवाल जवाफ भयो नि, किन यस्तो अवस्था?
होइन, त्यो त अब बुझाइ आफ्नो आफ्नो, हेराइ आफ्नो आफ्नो, भोगाइ आफ्नो आफ्नो। अब त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिक्या जस्तो हो। अब हामी रोल्पालाई प्राथमिकतामा राखेर, रोल्पाको शिक्षालाई प्राथमिकतामा राखेर कुरा गर्छौँ र रोल्पाका विकृति, विसङ्गति, विवादहरू र गाउँलेहरूलाई, विशेष गरी विद्यालय व्यवस्थापन समितिलाई र शिक्षकहरूलाई शिक्षाप्रति शिक्षा कार्यालयले गरेका ढिलासुस्ती, अनियमितता, तिनी कुरालाई लिएर हामी बोल्छौँ। अब हुनसक्छ अब वर्तमानका जिल्ला शिक्षा अधिकारीलाई सायद कसैले नबोलिदिए हुँदो भन्ने लाग्या हुनसक्छ अथवा मैले बोलेका कुराले उनलाई पीडा भएको हुनसक्छ, किनभने आफूले गरेका कमी कमजोरी भर्छ कसैले नऔलाइदिए हुँदो भन्ने मानवीय स्वभावै हो नि।
तपाईँ पनि लामो समय जिल्ला शिक्षा समितिमा रहेर काम गर्नुभयो। शिक्षा क्षेत्रमा विकृति विसङ्गति निकै भएको भनेर बेला बेलामा आफै भन्दै आउनुभएको छ। ती कामहरूप्रति तपाईँ पनि नैतिक जिम्मेवारी लिन मिल्दैन?
होइन, नैतिक जिम्मेवारी लिन मिल्छ, तर शिक्षा समितिको क्षेत्र र शिक्षा कार्यालय, शिक्षा अधिकारी र शिक्षा कार्यालयबाट गरिने सेवा प्रदायकहरूलाई दिइने सेवा र शिक्षा कार्यालयको विशेष गरी शिक्षा अधिकारीले गरेको काम कारोबारको त्यहाँ चाहिँ एउटा जिल्ला स्तरको जिल्ला शिक्षा समिति भनिएको छ, तर त्यहाँ विभिन्न अरू अरू समिति छन्, चाहे चाहिँ सिडिओको अध्यक्षतामा बस्ने समिति होस्, चाहे एलडिओकै अध्यक्षतामा बस्ने अर्को खालको सिडिओ समिति, एलडिओ भन्नाले अहिले सभापतिको अधिकार पाएको, अनि त्यसपछि गएर स्वयं शिक्षा अधिकारीले अरू अरू विभिन्न समितिहरू हुन्छन् र हामी शिक्षा समितिका सदस्यहरूसँग अथवा शिक्षा समितिसँग सरोकारै नराखेर गरिएका अरू कामहरू अब सरुवा बढुवा, त्यसपछि गएर नियुक्तिदेखि लिएर अनि त्यसपछि गएर एसएलसीका बोर्ड बनाउने, केन्द्रहरू राख्ने, केन्द्रहरू फाल्ने अनि केन्द्राध्यक्ष चुन्ने देखि लिएर सम्पूर्ण कुराहरू त्यो अरू नै समितिसँग हुन्छ र शिक्षा समितिसँग त्यति सरोकार राख्दैन। तर पनि हामीले चासो राख्ने एउटा कुरा होला, तर चासो राखे पनि के हुन्छ भन्दाखेरि अब यो भौसागर हो। शिक्षामा भौसागर भइसकेका हुनाले यदि शिक्षा अधिकारी इमान्दार भएन भने, शिक्षा कार्यालयले सही मानेमा सेवा दिन सकेन, चाहेन भने र अथवा मन पाप सोच्यो भने त्यो चाहिँ जे पनि हुन सक्ने ठाउँ हो।
व्यथिति भयो भन्ने आरोप सार्वजनिक रूपमै भन्दै आउनुभएको छ। छानबिन गर्ने निकायमा अनियमित र भ्रष्टाचार भएको भनेर उजुरी पनि गर्नुभएको छ।
हामी एउटा सचेत नागरिकले अब त्यो मुद्दा मामिला झैझगडा गर्ने होइन, सम्बन्धित निकायलाई सूचना गर्ने, सचेत गराउने, सार्वजनिक मञ्चमा बोल्नु भनेको मलाई जहाँसम्म लाग्छ खुसुक्कै लेखेर बिनामी मुद्दा हाल्नेहरू अथवा निवेदन दिनेहरू भन्दा धेरै अब्बल दर्जाको हो भन्ने मलाई लागेको छ। हामीले सार्वजनिक सूचना गरिसकेपछि मिडिया क्षेत्रले सम्बन्धित निकायले हेरे हुन्छ शिक्षामा के के भइरहेछ। अर्को कुरा भन्ने हो भने नेकपा माओवादीका केन्द्रीय सदस्य समेत रहनुभएका दिपेन्द्र पुन सिजलले ज्येष्ठ 10 गते गैरी गाउँको तिलामा खुल्ला दिशामुक्त कार्यक्रममै भन्नुभएको थियो, शिक्षामा यति भ्रष्टाचार भयो, आरपीलाई पनि पैसा दिनुपर्ने, जीसीएलाई पनि पैसा दिनुपर्ने र घुसखोरी चलिरहेछ भनेर उहाँले भन्नुभएको थियो। त्यत्रो मिडियामा त्यत्रो सार्वजनिक थलोमा उहाँले भनिएका कुराहरू अब सम्बन्धित निकायहरूले केही हेरे होला गरे होला भन्ने मलाई लाग्छ। अब मेरो भनाइ त के मात्रै हो भन्दा शिक्षा जस्तो एउटा फराकिलो ठाउँ, शिक्षा जस्तो एउटा पवित्र ठाउँ, शिक्षा जस्तो जनसरोकार र बालबालिकाको भविष्यको कुरा त्यस्तो ठाउँमा चाहिँ कमी कमजोरी गडबडी नहोस् भन्ने हो। र अर्को कुरा चाहिँ अब यो अहिलेको जिल्ला शिक्षा अधिकारी आएको कति समय भयो तपाईँहरूलाई पनि थाहा छ। मैले थाहा पाएको अनुसार एकचोटि 3 महिना आएको 3 महिनापछि परिचयात्मक कार्यक्रम राख्नु भएको थियो, अनि 6-7 महिनापछि एउटा सानो शिक्षा समितिको मिटिङ गर्नुभएको थियो। त्यसपछि एकचोटि पनि त्यो दुईचोटि भन्दा तेस्रोचोटि उहाँले शिक्षा समितिको मिटिङ बसालेको थाहा छैन। र अब नैतिक जिम्मेवारी लिने नलिने भन्नुभन्दा पनि मेन कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शिक्षा समितिलाई थाहा दिएन, थाहा भएन, थाहा पाएन हुने हो। कुनै पनि गल्ती कमजोरी र भ्रष्ट आचरणहरू भनेको व्यक्ति व्यक्तित्व र पदीय मर्यादाभित्र नरहने हो भने तिनको अब कुनै पनि खानपिन, उठबस, सुत अथवा हेराइ फराइ, अब घुसखोरी, भ्रष्टाचारी, अनियमित कुराहरू, कतिपय कुराहरू हामीले प्रमाणको रूपमा नपाउन पनि सक्छौँ, तर चाहिँ गतिविधिको कुरा हुन सक्छ। त्यसले जनसमुदायमा विशेष गरी विद्यालयमा परेको असरलाई हेर्नुपर्ने हुन्छ।
तपाईँले आफ्नो बोर्डिङ अनुकूल हुने निर्णय गराउन दबाब दिनुहुन्छ भन्ने आरोप छ। यसो गर्न नसक्दा र तपाईँलाई जिल्ला शिक्षा समितिमा मनोनित गर्न नचाहेको झोकमा जीसीओमाथि यस्ता खालको आरोप लगाउनु भयो भन्ने चर्चा पनि छ। के साँच्चै यो हो?
होइन, तुलसी आवासीय माध्यमिक विद्यालय 2043 फागुन 1 गते पञ्चायतको अन्तिम अवस्थामा हुँदा अथवा पञ्चायतको भरपूर उमेर पुग्न लाग्ने बेलामा त्यो व्यवस्था विरुद्धमा पनि लागेको र त्यो व्यवस्थाकै जल्दो बल्दो अवस्थामा खोलिएको बोर्डिङ हो। यसको अवस्था, यसको परिस्थिति, यसको स्थिति, यसको मर्यादा र यसप्रतिको जनसहमत र चाहिँ विद्यार्थीहरूको भविष्य हेरे हुन्छ। र मैले यसबारेमा कसैलाई दबाब दिनुपर्ने, कसैलाई दबाब दिएर यसले के पाउने र दबाब गरेर मैले के पाउने र दबाब गरेपछि उसले दिन सक्ने निकायले के दिन्छ र मैले के पाउँछु, किनभने यो एउटा आफ्नो सिस्टममा गइराखेको छ। यी सबै झुट कुराहरू, यी गलत कुराहरू पहिलाको जीसीएले मेबाङमा एसएलसीको केन्द्र तुलसीलाई राखिदियो, अहिलेको जीसीएले चाहिँ बाल कल्याण उच्च बाबीमा लग्छ। न उहिलेकोले सोध्यो न अहिलेकोले सोध्यो किन लगिरहेको छन्, सीसी क्यामेरामा एसएलसी गराउँछन्, न उसलाई सरकारलाई थाहा छ न सरकारवालालाई थाहा छ, त्यसो किन गरियो। यिनी यिनी कुराहरूमा हाम्रो असहमति अथवा चाहिँ के भन्दाखेरि यो अलि उपद्र भयो कि अर्ग्यालो भयो कि बर्ताव भयो कि भन्ने कुरा त होला, तर चाहिँ जीसीएसँग मैले के लिनु के दिनु छ र के सरोकार राख्नु छ तिनी कुरा होइन। समग्रमा रोल्पा जिल्लाभित्रका शिक्षक नियुक्ति, सरुवा फरुवाहरू, त्यसपछि गएर अस्थायीहरूलाई सरुवाका कुरा, राहतलाई सरुवाका कुरा हिजोका जीसीहरूले पनि बदमास गरे, अनि अहिले त्योभन्दा 3 गुणा बदमास गरियो, अनि सहमति अनुमति मिलाएकोलाई सरुवा रोकिराखेको छ, अनि सुटु सुटु चाहिँ गरिरहेछ। विशेष गरी चाहिँ के भने ब्लकदेखि लिएर ठाउँ ठाउँमा चाहिँ आर्थिक चलखेल भएको छ भन्ने त दुनियाँले भनिरहेछ। त्यसकारण तपाईँहरू जस्तो एउटा पवित्र सोच राखेर मिडिया चलाउनु भएका साथीहरूले चाहिँ मिडिया क्षेत्रले चाहिँ खोज्नु पर्यो, हेर्नु पर्यो र गलतलाई नङ्ग्याउनु पनि पर्यो, असललाई चाहिँ प्रशंसा गर्नु पनि पर्यो।
तपाईँ त नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, शिक्षा समिति सदस्य बन्न सुहाउने विषय हो र?
होइन, शिक्षा जस्तो पवित्र क्षेत्रमा जाने भनेको नेपाली काङ्ग्रेस या कम्युनिस्टसँग सम्बन्ध होइन। म जाने भनेको प्याप्सन अथवा चाहिँ निजी विद्यालयहरूको अर्गनाइजेसनको अनुरोधमा, उहाँहरूको विशेष दबाबमा गएको हुँ। र अर्को कुरो के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको सभापति त्यहाँ शिक्षा जाँदा, पवित्र ठाउँमा जाँदाखेरि, मन्दिरमा जाँदा जुत्ता खोल्या जस्तो मैले कहिले कहीँ कतै कुनै एकजनाले पनि काङ्ग्रेसको आफ्नो ऊ चाहिँ के भन्दाखेरि सोच, स्वभावहरू, विचारहरू त्यहाँ लाद्यो अथवा दबाब गर्यो, दबाब गरेर यो चिज बिगार्यो। अर्को कुरा, हामी त निजी क्षेत्रका हौँ। निजी क्षेत्रलाई सरकारले न सुक्को दिन्छ, हामीलाई त गोद्ने मात्रै हो, गधालाई जस्तो भारी बोकाउने मात्रै हो। त्योसँग त हामीलाई केही लिनु दिनु छैन, न उसले हामीलाई कुनै सुविधा दिन्छ। त्यसोले गर्दा हाम्रो आफ्नै पहिचानको हिसाबले हाम्रो अर्गनाइजेसनले मलाई रिक्वेस्ट गर्यो, म गएँ। त्यसमा मेरो आफ्नो इन्ट्रेस्टमा होइन। मलाई त के मन्त्री दिएको, राजावादीहरूले मन्त्री दिँदा त खाइनँ, मलाई त त्यो कुनै पदको लोभ छैन। र काङ्ग्रेसमा लाग्नु मेरो विचार हो। सभासदको टिकट फाले मान्छेलाई शिक्षा समितिको सदस्य हुन जाने रहर होइन, तर त्यो मेरो बाध्य हो। त्यसको लागि चाहिँ के भन्दाखेरि प्याप्सन रोल्पालाई सोध्नुहोस्।
भर्खरै तपाईँले सुन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर घर्ती मगरसँग गरिएका कुराकानी। हामीले जिल्ला शिक्षा अधिकारी नेपाल हरि राणाभाटसँग पनि शिक्षासँग सम्बन्धित नै कुराकानी गरेका थियौँ। हामीले उहाँलाई सार्वजनिक रूपमै शैक्षिक व्यथिति निम्ताएको भन्ने तपाईँमाथि किन आरोप लाग्यो भनेर सोधेका थियौँ।
त्यस्तो व्यथितिको आरोप लगाउनेहरूले के के कारणले व्यथिति हो भन्ने कुरा जवाफ दिने हो, उहाँहरूले त्यो जवाफ दिँदा राम्रो हुन्छ। अब मैले जिल्ला शिक्षा कार्यालय रोल्पा आइसके पछाडि शैक्षिक सुधारमा जे जति प्रयत्न गरियो त्यो प्रयत्नको फलस्वरूप अहिले विगतभन्दा एसएलसी परीक्षाको उत्तीर्ण प्रतिशत बढेको छ। यसरी उत्तीर्ण प्रतिशत बढिरहेको बेलामा जिल्लामा भएका विगतका शैक्षिक विकृति र विसङ्गतिहरूलाई निराकरण गर्नको निम्ति प्रयत्न भइरहेको बेलामा 24 जना जनशक्तिमा 11 जना जनशक्तिले काम गरिरहेको बेलामा शैक्षिक व्यथिति भयो भन्ने प्रश्न गर्नु नै वास्तवमा चाहिँ सर्वथा अन्याय हुन्छ जस्तो लाग्छ मलाई।
केही दिन अघि लिबाङमा भएको एउटा सार्वजनिक कार्यक्रममा तपाईँ र नेपाली काङ्ग्रेसका सभापति बीच जुहारी नै चल्यो। उहाँ पनि पहिले शिक्षा समिति सदस्य हुनुहुन्थ्यो। के के कुरा नमिल्दा भनाभनको अवस्थामा पुग्नुभयो?
यो एउटा राजनीतिक दलको नेतासँग जुहारी खेल्ने मेरो इच्छा रहँदै होइन र मैले पटक पटक विभिन्न सार्वजनिक समारोहमा उहाँले जिल्ला शिक्षा अधिकारीलाई सङ्केत गर्दै जिल्ला शिक्षा कार्यालयलाई केन्द्रबिन्दु बनाउँदै विभिन्न खालका आरोप प्रत्यारोपहरू सार्वजनिक गरेको कुराहरू मैले विभिन्न माध्यमबाट सुन्ने गरेँ। त्यसो हुँदा पनि मेरो संवेग चाहिँ गुमेको अवस्था होइन, तर सार्वजनिक सुनाइको दिन उहाँले जुन विषयवस्तुको उठान गर्नुभयो, जुन कुराको सुरुवात गर्नुभयो, त्यसको जवाफ दिनै पर्ने जब माइक मेरो चाहिँ हातमा आइसकेपछि सार्वजनिक रूपमा धेरै मानिसहरूलाई उहाँको भनाइले भ्रम पर्ला भनेर भएको सत्य तथ्य कुरालाई मैले उद्बोधन गरेको मात्रै हो। वास्तवमा उहाँसँग मेरो जुवारी खेल्ने कुनै इच्छा पनि छैन, रहर पनि छैन र त्यो जरुरी पनि छैन। र जहाँसम्म उहाँ जिल्ला शिक्षा समितिको सदस्य हुँदाखेरिको कुरा थियो, म आइसके पछाडि करिब 7 महिनासम्म उहाँ समेत रहेको जिल्ला शिक्षा समितिमा काम गरियो। त्यो जिल्ला शिक्षा समितिमा रहन्जेल उहाँले प्रत्यक्ष रूपमा मसँग कुनै व्यक्तिगत रूपमा कुनै प्रेसर चाहिँ गरेको मलाई जानकारी छैन। मैले सार्वजनिक रूपमा पनि भनेको छु, यस जिल्ला शिक्षा कार्यालयको जिम्मेवारी सम्हालिसकेपछि रोल्पा जिल्लामा राजनीतिक सन्तुलन छ, राजनीतिक रूपमा मलाई कुनै दबाब छैन भनेर मैले सार्वजनिक पनि गरेको छु। तर उहाँले प्रत्यक्ष रूपमा मलाई कुनै दबाब नदिए तापनि विभिन्न ढङ्गले उहाँसँग सम्बद्ध राखेर कहिले सिडिओ प्रमुख जिल्ला अधिकारी, कहिले को व्यक्ति मार्फत चाहिँ उहाँकै कुराहरू आउने गरेका थिए। यद्यपि त्यसलाई मैले प्रत्यक्ष दबावको रूपमा नलिएर अप्रत्यक्ष दबावको रूपमा लिएको थिएँ। त्यसो भएको हुनाले जिल्ला शिक्षा समितिमा रहन्जेलसम्म फागुन 8 गतेबाट जिल्ला शिक्षा समितिको म्याद सिद्धिएको छ। अहिले उहाँ जिल्ला शिक्षा समितिमा हुनुहुन्न र उहाँ समितिमा भइरहेको बेलामा र बैठक बसिरहेको बेलामा अब छिटो छिटो बैठक राखिदिए हुन्थ्यो, पटक पटक धेरै कुराहरूमा मसँग सोधपुछ गरिदिए हुन्थ्यो र मलाई मेरो सल्लाह नलिकन काम नगरे हुन्थ्यो भन्ने उहाँको मनोगत विचार विभिन्न माध्यमबाट विभिन्न व्यक्तिहरूबाट पोखिने गर्थे र प्रत्यक्ष रूपमा उहाँले मलाई त्यस्तो कुनै किसिमको दबाब चाहिँ दिनुभएको थिएन।
रोल्पामा छाप्न मिल्ने अवस्था हुँदाहुँदै प्रमाणपत्र छाप्न जिल्ला बाहिर समेत जानुभयो, ती प्रमाणपत्र पनि बिग्रिए। त्यो कुरा आर्थिक अनियमिततासँग गाँसिएको छ भन्ने पनि आरोप छ नि।
जिल्लामा प्रमाणपत्र छाप्ने अवस्था जसरी एउटा समारोहको लागि प्रमाणपत्र छाप्ने कुरा र हामीले 5800 विद्यार्थीहरूको लागि मार्कसिट छाप्ने कुरा, त्यो पनि तपाईँको जिल्ला परीक्षा समितिको लोगो राखेर त्यसको ब्याकग्राउन्डमा छाप्ने कुरा, त्यो अन्य सर्टिफिकेट छापे जस्तो सामान्य कुरा होइन। त्यो सम्भावना जिल्लामा छैन र भएको भएदेखि विगतका वर्षहरूमा पनि कक्षा 8 को जिल्ला स्तरीय परीक्षा सञ्चालन भएको थियो र कुनै पनि वर्षमा लिबाङमा अथवा रोल्पामा न त प्रश्नपत्र छापिए न लब्धाङ्क पत्र छापिए। त्यस भएको हुनाले त्यो छाप्न यहाँ मिल्दैन थियो र यो छाप्ने अवस्था यहाँ थिएन। र यो आर्थिक अनियमितताको कुरा जुन गर्नुभएको छ, आर्थिक अनियमितता भनेको के हो भने गर्न तोकिएको निर्णय गरिएको विषयवस्तुमा खर्च नगरिकन फरक कुराहरूमा खर्च गरियो भने आर्थिक अनियमितता हुने भयो। जुन शीर्षकमा खर्च गर्नको लागि छुट्याएको बजेट त्यही शीर्षकमा खर्च गरिएको छ भने त्यसलाई आर्थिक अनियमितता भन्नु उचित हुँदैन जस्तो मलाई लाग्छ। बरु त्यहाँनिर अलिकता प्राविधिक त्रुटि भयो। प्राविधिक त्रुटि जिल्ला शिक्षा कार्यालयले गरेको भन्दा पनि प्रेसमा हाम्रो यहाँबाट विद्यालयबाट भरेर लगेको लेजरमा कमजोरी भएको कारणले गर्दा, शिक्षकहरूले लेजर सच्याउने क्रममा विद्यार्थीहरूको नम्बर जोड्ने क्रममा त्रुटि भएको कारणले गर्दा त्यहाँ के त्रुटि भयो, छापेर आउँदाखेरि त्रुटि भयो र त्यो त्रुटिको बावजुद त्यसको चाहिँ भरण पोषणमा जुन प्रेसले, अफसेट प्रेसले 500 प्रति चाहिँ मार्कसिटको कभर, मार्कसिटको चाहिँ फर्मेट र एउटा सफ्ट कपी उसले उपलब्ध सित्तैमा उपलब्ध गराएको छ। यदि त्यो सित्तैमा उपलब्ध नगराएको भए हामीले अन्य शीर्षकबाट, अन्य स्रोतबाट खर्च गर्नुपर्ने हुन्थ्यो र त्यसले हामीलाई 15-20 हजार रुपियाँ क्षति पुर्याउँथ्यो। तर त्यो जुन बिग्रिएको, जुन त्रुटि भएको कुरालाई आत्मसात गर्दै अफसेट प्रेसले हामीलाई 500 प्रति जुन फर्मेट र त्यसपछि सफ्ट कपी पठाइसके पछाडि त्यसको क्षतिपूर्ति पनि भएको छ र हामीले सहज रूपमा 147वटा सामुदायिक विद्यालय र 3वटा संस्थागत विद्यालयहरूलाई हामी सबैलाई मार्कसिट चाहिँ हामीले पुर्याएका छौँ। हामीले मार्कसिट पाउनुपर्नेलाई मार्कसिट उपलब्ध गराइसके पछाडि अब त्यसमा अनियमितता भयो, त्यसमा अरू बढी क्षति भयो भन्ने कुरा अब चाहिँ त्यो रहेन जस्तो मलाई लाग्छ।
जिल्ला शिक्षा समितिको बैठक नबसेको पनि लामो समय भएछ। तपाईँहरूको यो विवादले जिल्लाको समग्र शैक्षिक अवस्था प्रभावित भएको लाग्दैन?
जिल्ला शिक्षा समितिको बैठक नबसेको होइन, जिल्ला शिक्षा समितिको म्याद सिद्धिएर पुनर्गठन हुन नसकेको अवस्था हो। हामीले पुनर्गठनको लागि हाम्रा पेसागत शिक्षक सङ्घ सङ्गठनहरूसँग बसेर छलफल गरेका छौँ। उहाँहरूबाट प्रतिनिधित्व हुने व्यक्तिहरूको पनि हामीले एक खालको टुङ्गो लगाएका छौँ। यद्यपि त्यो प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई उहाँहरूले आफ्नो आफ्नो सङ्घ सङ्गठनमा छलफल गराएर लेटर प्याडमा लेखेर दिनुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र अहिलेसम्म कुनै पनि सङ्घ सङ्गठनले लेटर प्याडमा छलफल गरेर लेटर प्याडमा लेखेर नदिएको कारणले गर्दा प्रतिनिधित्व गराउन ढिलो भइरहेको छ। जिल्ला शिक्षा समिति नबनेको कारणले शैक्षिक क्षति र अन्यल हुने अवस्था होइन। शिक्षा समितिका थोरै केही मात्रै कार्यविधिहरू छन्, केही अधिकारहरू छन्। जिल्ला शिक्षा कार्यालयका सबै कार्यविधिहरू, सबै कार्यक्रम कार्यान्वयन गर्ने कुरा जिल्ला शिक्षा समितिले होइन, खास खास विषयमा निर्णय लिने कुरामा शिक्षा समितिले लिने कुरा हो। त्यो निर्णय लिन नसकेर शैक्षिक कार्यक्रमहरू अवरुद्ध भएको छैन र हामीले आवश्यक पर्यो भने पदेन सदस्यहरू बसेर निर्णय गर्न सक्ने अवस्था छ। कतिपय जिल्लाहरूमा अहिले 5-6 वर्षसम्म शिक्षा समिति गठन नभएर पनि शैक्षिक कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। त्यस भएको हुनाले जिल्ला शिक्षा समिति निर्माण नभएर शैक्षिक क्षति भइरहेको अवस्था होइन। हामी यसलाई छिटै टुङ्ग्याउनुपर्छ, शिक्षा समितिको निर्माण चाहिँ पुरा कम्प्लिट गर्नुपर्छ भन्नेमा चाहिँ हामी लागिरहेका छौँ। आज मात्रै पनि हामीले शिक्षा समितिका पदेन सदस्यहरूको बीचमा एउटा सानो बैठक राखेका छौँ। छलफल गरेर अब हामी कसरी कसलाई कसरी प्रतिनिधित्व गराउने भन्ने विषयमा हामी तुरुन्तै छिटै नै निर्णय लिँदैछौँ।
कुरा जे भए पनि तपाईँ शिक्षा समितिका सदस्य र शैक्षिक अगुवाहरूले जिल्लाको शैक्षिक गुणस्तर बढाउन योगदान गर्नुपर्ने हो, तर विवादमा अल्झिएर शैक्षिक क्षेत्रमा पुरै डामाडोल बनाउन खोज्दै हुनुहुन्छ। कहिले रोक्नुहुन्छ यस्ता हरकत?
अब यो हरकतको कुरा गरिहाल्नुभयो र शैक्षिक क्षतिको डामाडोलको कुरा गर्नुभएको छ। तपाईँहरूले यो डामाडोल कसरी मूल्याङ्कन गर्नुभएको छ, यो प्रश्न कसरी उठाउनु भएको छ मलाई थाहा छैन। वास्तवमा शिक्षा क्षेत्रमा हामीले सुधार गरिरहेका छौँ जस्तो लाग्छ। हामीले कक्षा 9 मा पढाउने शिक्षकहरूलाई, नेपाली र सामाजिक विषय पढाउने शिक्षकहरूलाई शिक्षण डायरी उपलब्ध गराएका छौँ। प्रत्येक महिना हामीले जिल्ला शिक्षा कार्यालयमा प्राप्त भएका केन्द्रीय निकायका निर्देशनहरूलाई स्रोत व्यक्ति मार्फत हामीले विद्यालयसम्म त पठाउने गरेका छौँ। विद्यालयमा अनुगमन गर्नको निम्ति स्रोत व्यक्तिहरूलाई प्रत्येक महिना 2वटा विद्यालयमा कक्षा कोठाभित्रै पसेर कक्षा अवलोकन गरेको प्रतिवेदनहरू हामीले यहाँ चाहिँ जिल्ला शिक्षा कार्यालयमा बुझाउने हामीले एउटा अनिवार्य व्यवस्था गरेका छौँ। र हाम्रा कुनै पनि सामुदायिक विद्यालयबाट अहिलेसम्म विद्यालयमा यो खालको कमजोरीहरू रहे, जिल्ला शिक्षा कार्यालयको कारणले गर्दा हामीमा यो खालको अप्ठ्यारो भयो भन्ने खालको गुनासो पनि प्राप्त भएको छैन। हाम्रो शैक्षिक सरोकारवालाहरूले सबैले विगतभन्दा अहिलेको शिक्षाको अवस्था सुधार हुँदै गएको र सचिरहेको अवस्था छ भनिरहनु भएको छ। त्यस भएको हुनाले हामीले यो डामाडोल गराइरहेको भन्ने लाग्दैन र डामाडोल गराउने हिसाबले हामीले कुनै काम पनि गरिरहेका छैनौँ। बरु तपाईँहरू जस्तो मिडियाहरूले शिक्षामा कति जनशक्ति छ, तपाईँहरूको कार्यक्षेत्र के छ, तपाईँहरूको सेवा क्षेत्रमा यो जनशक्तिले कसरी काम गरिरहेको छ, यति ठुलो सेवा क्षेत्रमा तपाईँहरूले कसरी पारदर्शी र सुशासन दिन सकिरहनु भएको छ, तपाईँहरूले कुनै अप्ठ्यारो छ कि छैन भन्ने कुरा उठाइदिनु भए राम्रो हुन्थ्यो। त्यस भएको हुनाले जिल्ला शिक्षा कार्यालयले अहिले जुन सेवा प्रवाह गरिरहेको छ, हाम्रा सरोकारवालाहरूको दृष्टिकोणमा, उहाँहरूको मूल्याङ्कनमा जुन शैक्षिक प्रत्यक्ष सरोकारवालाहरूले जिल्ला शिक्षा कार्यालयप्रति कुनै पनि प्रत्यक्ष गुनासो नगरिरहनु भएको स्थितिमा हामीले गरेको काम कारबाही ठिकै छ। तर हामी यति भन्दैमा हामीले पूर्ण र धेरै गरेका छौँ भन्ने होइन। हामी गर्ने कुरामा अगाडि बढिरहेका छौँ, सुधार उन्मुख छ। जिल्ला शिक्षा कार्यालयका काम कारबाहीप्रति कसैले पनि त्यसरी ठाडो चाहिँ टिप्पणी गरिरहेको अवस्था छैन। केही छिटपुट व्यक्तिहरूभन्दा बाहेक अरू धेरैले यो विषयमा सन्तोष गरिरहेको अवस्था छ। त्यस भएको हुनाले हामी शैक्षिक सुधारको निम्ति निरन्तर लागिरहेका छौँ र छिटै नै हामीले रोल्पा जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गर्न गइरहेका छौँ। हाम्रा अहिले सबै कार्यक्रमहरू, गतिविधिहरू त्यसैप्रति केन्द्रित भइरहेका छन्। अहिले हामी एउटा यो वर्षको अन्तमा निकासाहरूको चट आरम्भ भएको हुनाले हामीले कतिपय शैक्षिक सुधारका, उन्नतिका, प्रगतिका अन्तर्क्रिया गरेर, संवाद छलफल गरेर निर्णय लिनुपर्ने कुरामा अलिकति ढिलो भइरहेको छ। हामी साउन भदौबाट पूर्ण रूपमा हामीले यस विषयप्रति हाम्रा कार्यक्रमहरू चाहिँ लक्षित गरेर सञ्चालन गर्ने योजना बनाएका छौँ।
रोल्पा जिल्लाको शिक्षा अवस्थाबारे कुराकानी गर्दै हुनुहुन्थ्यो रोल्पाका जिल्ला शिक्षा अधिकारी नेपाल हरि राणाबाट। यसरी जिल्ला शिक्षा अधिकारी र नेपाली काङ्ग्रेसका सभापति बीच सार्वजनिक कार्यक्रममै जवाफ सवाल भइरहँदा नेकपा एमाले रोल्पाका अध्यक्ष हरिप्रसाद घर्तीमगर नजिकै बसेर सुनिरहनु भएको थियो। यसबारेमा तपाईँको धारणा के छ भनेर हामीले उहाँसँग पनि प्रतिक्रिया लिएका थियौँ।
जुन खालको सार्वजनिक सुनाइमा जिल्ला शिक्षा अधिकारी र नेपाली काङ्ग्रेसका सभापति बीचमा जुन भनाइहरू हामीले सुन्यौँ, यो चाहिँ राम्रो होइन। किन राम्रो होइन भने जिल्ला शिक्षा अधिकारी रोल्पा जिल्लामा सरुवा भएर आएको धेरै दिन भएको छैन। जुन कुरा नेपाली काङ्ग्रेसका सभापतिले जिल्ला शिक्षा अधिकारीको विषयमा कुरा उठाउनु भएको छ, यो कुराको सन्दर्भमा जिल्ला शिक्षा अधिकारीले त्यसको जवाफ दिइसक्नु भएको छ। यद्यपि म जिल्ला शिक्षा अधिकारीको पक्षमा लागेको होइन। जिल्ला शिक्षा अधिकारीले जुन जवाफ दिनुभएको छ त्योबाट सबै कुराहरू छर्लङ्ग हुन्छन् जस्तो मलाई लाग्छ। किनभने जुन नेपाली काङ्ग्रेसका सभापति तत्कालीन जिल्ला शिक्षा समितिको सदस्य हुनुहुन्थ्यो, त्यति बेला उहाँले धेरै जिल्ला शिक्षा समितिमा हुँदाखेरि धेरै गलत निर्णयहरू पनि गरेको इतिहास छ। जस्तो कि तपाईँको मावि माध्यमिक विद्यालय सञ्चालन गर्नको लागि त्यो अनुमति दिने क्रममा त्यो कोटा नभएको विषयलाई तीनटा कोटा छ भनेर तीन ठाउँका विद्यालयहरूलाई अनुमति दिने र अरूलाई वञ्चित गराउने काम गर्नुभएको थियो। जस्तो कि अब महिलाको ठाउँमा पुरुषलाई सरुवा गर्ने सन्दर्भमा पनि उहाँले चाहिँ त्यो जिल्ला शिक्षा समितिमा रहेर अब त्यो के हेर्नुभयो उहाँले होइन, त्यो विषयमा अहिले त्यसलाई सुधारेको छु जो भन्नुभएको छ जिल्ला शिक्षा अधिकारीले। त्यसो हो भने त जुन विगतको कुराहरूलाई किन उठाउन सक्नु भएन, किन राम्रो गर्न सक्नु भएन? विगतको भन्ने हो भने दिपेन्द्र गुरुङ जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। त्यो जिल्ला शिक्षा अधिकारी रोल्पा जिल्लामा आएपछि उहाँ महिनामा कति दिन बस्नुभयो? मलाई लाग्छ उहाँ महिनामा एक हप्ता भन्दा बढी बस्नु भएन। र उहाँले चाहिँ अब एउटा नेपाली काङ्ग्रेसको एउटा पदाधिकारी, नेपाली काङ्ग्रेसको जिल्ला सचिव जित विक्रम मल्ललाई एउटा शिक्षाविद भनेर जिल्ला शिक्षा समितिको सदस्यमा मनोनयन गर्नुभयो। उहाँ शिक्षाविद हो कि होइन, यस्तो पनि अब तपाईँको विथितिहरू भएका थिए विगतमा। विगतलाई जो नेपाली काङ्ग्रेसको सभापतिले अहिले जुन कुरा गर्नुभयो त्यो विगतमा किन गर्न सक्नु भएन? आफ्नो अनुकूल हुँदाखेरि नगर्ने र प्रतिकूल भएर आफ्नो भनेको जस्तो काम जिल्ला शिक्षा अधिकारीले गरेन भन्ने सन्दर्भमा तपाईँको यो कुरा उठाउनु यसको तुक छैन भन्ने मलाई लाग्छ।
तपाईँले जिल्ला शिक्षा अधिकारीकै पक्ष पोषण गर्नुभयो अरे, विचार आस्था एउटै भएको हो भन्ने पनि चर्चा छ नि।
होइन, मैले जिल्ला शिक्षा अधिकारीको पक्ष पोषण कदापि गरेको होइन। म रोल्पा जिल्लाको समग्र कर्मचारीको विषयमा कुरा गर्न चाहन्छु। रोल्पा जिल्लामा जुन राष्ट्र सेवकको रूपमा कर्मचारीहरू आउनुभएको छ, कर्मचारीको प्रमुखको रूपमा उहाँहरूले चाहिँ रोल्पा जिल्लालाई बनाउने सन्दर्भमा उहाँ लाग्नुपर्छ। उहाँहरूले तपाईँको पारदर्शी गर्नुपर्छ, पारदर्शी ढङ्गले चल्नुपर्छ र उहाँहरूले पारदर्शी गर्नुभयो कि भएन भनेर राजनीतिक पार्टीहरूले अनुगमन गर्नुपर्छ र त्यसको मूल्याङ्कन पनि गर्नुपर्छ र सचेत बनाउनुपर्छ। र हामीले त्यति सचेत बनाउँदा बनाउँदै पनि उहाँहरूले गल्ती गर्नुभयो भने अनि बल्ल चाहिँ हामी कारवाहीको प्रोसेसमा अगाडि बढ्नुपर्छ। कर्मचारीले चाह्यो भने रोल्पा जिल्लालाई धेरै गर्न सक्छ। कर्मचारीले एउटा काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने मात्रै मेरो भनाइ हो।
एकजना कार्यालय प्रमुख र राजनीतिक दलका नेताबीच सार्वजनिक रूपमा यसरी भनाभन भन्नु कतिको जायज हो?
यो भनाभन गर्ने कुरो मलाई पटक्कै पनि मन परेको छैन। यो चाहिँ एउटा इगो सादा साथ गरेको जस्तो मलाई लाग्छ। त्यसो सार्वजनिक कार्यक्रममा गर्नुभन्दा एउटा कार्यालयको प्रमुखसँग सोझै तपाईँको फोनबाट पनि भन्न सकिन्छ अथवा भेट भएर पनि भन्न सकिन्छ वास्तविक कुरो के हो। यो चाहिँ मलाई के लाग्छ भने एउटा आग्रह पूर्वाग्रहले यस्ता कुराहरू भए कि भन्ने लाग्छ।
शिक्षा क्षेत्रको सुधार निकास निकाल्न तपाईँको भूमिका के हुन्छ?
सर्वप्रथम त शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि सामुदायिक विद्यालयहरूमा यो अङ्ग्रेजी माध्यमबाट पढाइ हुने व्यवस्था मिलाइनुपर्छ। इङ्ग्लिस मिडियमबाट पढाइ हुने एउटा व्यवस्था गरिनुपर्छ। त्यसो भयो भने बोर्डिङमा जाने विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा आकर्षण गर्न सकिन्छ। एउटा कुरा यो। अर्को कुरो चाहिँ जुन खालको सामुदायिक विद्यालयमा मास्टर छन्, शिक्षक छन्, ती शिक्षकहरूले आफूले पढाएको तपाईँको विश्वास नभएर जुन बोर्डिङमा राख्ने काम गरिरहेका छन्, यसको अन्त्य गर्नुपर्छ। र अर्को कुरो चाहिँ जुन हाम्रो पहाडमा छरिरहेका बस्तीहरू छन्, तपाईँको टाढा टाढा गाउँ छन्, त्यो टाढा टाढा गाउँमा पनि विद्यालय र शिक्षाको पहुँच पुर्याउनु पर्ने हुनाले त्यहाँ विद्यालयहरू खोलिरहेका छन्, विद्यार्थीहरू छैनन्, दरबन्दी नपाएर विद्यार्थीहरूको पढाइ भइरहेको छैन र ती विद्यालयहरूलाई मर्ज गर्नुपर्छ। र मर्ज पनि कसरी गर्नुपर्छ भने तपाईँको एउटा आवासीय विद्यालय, एउटा होस्टलको व्यवस्था, त्यो दुर्गममा बस्ने केटाकेटीलाई त्यो होस्टलमा राख्ने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। त्यसो भयो भने मात्रै शिक्षा क्षेत्रमा सुधार आउँछ। र त्यही मैले विगतदेखि अहिलेसम्म त्यही भनिरहेको छु। अब म एउटा राजनीति एउटा पार्टीको एमालेको अध्यक्ष र मैले मात्रै भनिरहँदा अब कति सम्भव हुन्छ, म यो विषयमा लागिरहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
कुराकानीमा हुनुहुन्थ्यो नेकपा एमाले रोल्पाका अध्यक्ष हरिप्रसाद घर्ती मगर। यसै विषयमा हामीले एकीकृत नेकपा माओवादी रोल्पाका अध्यक्ष सुरेन्द्र घर्ती मगरसँग पनि सोधेका थियौँ। अबको प्रस्तुतिमा राख्दैछौँ उहाँको प्रतिक्रिया। जिल्ला शिक्षा अधिकारी र नेपाली काङ्ग्रेसका सभापति बीच सार्वजनिक रूपमा आरोप प्रत्यारोप भयो, तपाईँलाई जानकारी छ? यो आरोप प्रत्यारोप तपाईँले कसरी लिनुभएको छ?
यो एउटा सार्वजनिक कार्यक्रममा उहाँहरू बीच अलिकति भनसुन भयो भन्ने कुरो मैले सुनेको छु। यद्यपि म त्यो कार्यक्रममा आफू स्वयं उपस्थित नभएको कारणले अब त्यति गहिरामा म पुग्न सकेन, त्यो राम्रो भएन।
एउटा नेताले जिल्ला शिक्षा अधिकारीको विरोध र अर्को दलको नेताले पक्षपोषण गरेको समेत चर्चा छ। तपाईँहरू विरोध गर्नुहुन्छ कि पक्षपोषण गर्नुहुन्छ?
अब यो विरोध र पक्षपोषण जुन उहाँहरूको बीचमा सार्वजनिक रूपमा भयो, यो सत्ताको चाहिँ एउटा दरिद्रता हैन, नेपाली चाहिँ अब राजनीतिक कर्मीहरू, नेपाल सरकार हैन, यसको चाहिँ अब जग यो कति चाहिँ अब कमजोर छ, कति चाहिँ अब एउटा नैतिकहीन छ भन्ने चाहिँ अब कुराको चाहिँ यो सार्वजनिकरण हो, यो पराकाष्ठता हो। नत्र भने के छ भनेपछि अब त्यो कि त राम्रै हुन्थ्यो कि त नराम्रै हुन्थ्यो। अब एउटाले पक्षपोषण गर्ने र एउटाले विरोध गर्ने त्यो कुरो हुँदैन थियो, त्योमा समान रूपले जानु पर्थ्यो।
यसरी एकजना कार्यालय प्रमुख र राजनीतिक दलका नेताबीच सार्वजनिक रूपमा भनाभन हुनु कतिको जायज हो?
अब जिल्ला चाहिँ हाँक्ने शासक र प्रशासकहरूको बीचमा यसरी तल चाहिँ अब गिरेर सार्वजनिक रूपमा आरोप प्रत्यारोप गर्न जायज कुरो होइन, राम्रो कुरो होइन।
शिक्षा क्षेत्रको सुधार विकास र यस खालको समस्या निकास निकाल्न तपाईँहरूको भूमिका के हुन्छ?
अब हाम्रो भूमिका चाहिँ आफ्नो ठाउँमा रह्यो, तर के छ भनेपछि पहिलो कुरो त शिक्षामा एउटा चाहिँ एकद्वार हुनु पर्यो हैन। यो धनीहरूको लागि चाहिँ अब अर्को प्रकारको चाहिँ व्यवस्था, अब चाहिँ अलिकति गरिबहरूको लागि चाहिँ अर्को प्रकारको चाहिँ अब व्यवस्था यो हुनु भएन। यो हाम्रो चाहिँ सैद्धान्तिक मान्यता हो। त्यसपछि अर्को कुरो के छ भनेपछि अब सरकारले सबैको लागि चाहिँ एकद्वार शिक्षा नीति बनाएर योजनाबद्ध ढङ्गले एउटा चाहिँ अब वृद्धि विकास गर्नु पर्यो भन्ने कुरो हो। अब जहाँसम्म चाहिँ जिल्लाका समस्याहरूलाई समाधान गर्ने, सम्बोधन समाधान गर्ने कुरो हो, यसलाई चाहिँ अब राम्रो बनाएर लग्ने कुरो हो। त्यसमा के छ भनेपछि एउटा चाहिँ अब स्वतन्त्र, निष्पक्ष र अब शिक्षा क्षेत्रसँग चाहिँ अब प्रत्यक्ष सरोकार राख्ने चाहिँ अब व्यक्तित्वहरूको सहभागी भएको एउटा जिल्ला स्वास्थ्य शिक्षा समिति बनाएर त्यसले चाहिँ काम कुराहरू अगाडि बढाउँदा राम्रो हुन्थ्यो अब भन्ने लाग्छ।
रोल्पा जिल्लाको शिक्षा अवस्था र विवादबारे प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका अध्यक्ष सुरेन्द्र घर्ती मगर। विवाद बढ्दै गएको छ। रोल्पा जिल्लाको शैक्षिक अवस्था अब कस्तो हुने हो भन्ने चिन्ता सर्वत्र छाएको छ। साथै अहिले रोल्पाको जिल्ला शिक्षा कार्यालयले के काम गरिरहेको छ र किन विवादमा उब्जेको हो भन्ने बारेमा पनि चासो बढेको छ। यसरी शिक्षा कार्यालय र जिल्ला शिक्षा समिति र समग्र शिक्षा क्षेत्रको बारेमा सार्वजनिक रूपमै नेता र जिल्ला शिक्षा अधिकारी बीच विवाद भइरहँदा रोल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मा पनि सँगै हुनुहुन्थ्यो। बढ्दो विवादलाई नजिकबाट बुझ्दै र अनुसन्धान गर्दै आउनुभएका प्रमुख जिल्ला अधिकारी शर्माले अब तत्कालै के पहल थाल्नु होला त? हामीले प्रमुख जिल्ला अधिकारी मित्रलाल शर्मासँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर जिल्लामा भर्खरै मात्र सरुवा भएर आएकोले सबै कुरा बुझ्ने र अनुसन्धानपछि मात्र यसबारे बोल्न सक्ने उहाँले हामीलाई जानकारी दिनुभयो। तथापि विवादमा प्रत्यक्ष रूपमा जोडिएको जिल्ला शिक्षा अधिकारी नेपाल हरि राणाभाट र नेपाली काङ्ग्रेसका सभापति कृष्णबहादुर घर्ती मगरको भनाई हामीले प्रस्तुत गर्यौँ। यसैगरी विवाद भएपछि यसबारे चासो र सरोकार समेत राख्ने नेकपा एमालेका अध्यक्ष हरिप्रसाद घर्ती मगर र एकीकृत नेकपा माओवादी अध्यक्ष सुरेन्द्र घर्ती मगर प्रतिक्रिया पनि सुनायौँ। कुराकानी र बहसमा भाग लिनुभएका उहाँहरूलाई सबैलाई धन्यवाद। शिक्षा जीवनको लागि महत्त्वपूर्ण विषय हो। जिल्लाको शिक्षा क्षेत्रमा उन्नति, प्रगति र विकास सबैको चाहना हो। शिक्षा क्षेत्र नै बिग्रियो भने अरू क्षेत्रबाट के आश गर्ने? शिक्षा क्षेत्रमा व्यथिति कसैले पनि निम्त्याउन पाइँदैन। शिक्षा क्षेत्रमा व्यथिति भएको छ भनेर मात्र पनि पुग्दैन। यदि व्यथिति नै भएको हो भने अनुसन्धान गर्न सकिन्छ र गर्नुपर्छ। त्यसका लागि सरकारी अधिकार प्राप्त छानबिन गर्ने निकाय समेत छ। तर जिम्मेवार मानिएका व्यक्तिहरूले यसरी सार्वजनिक कार्यक्रममा देखेस पखेस भन्ने खालको टीका टिप्पणी गर्नु, सीमाहीन तरिकाले छलफलमा उच्च आवाज सुनाउनु पक्कै पनि शोभनीय।
कार्य मानिँदैन। यस्तो प्रवृत्तिले जिल्लाको समग्र शिक्षा क्षेत्रलाई निष्प्रभावी बनाउँछ र झन भत्ताभुङ्ग बनाउँछ। असहज, निष्कर्षहीन, तितोपिरो व्यवहार र गतिविधिले शिक्षा क्षेत्रको विकास होइन, विनाशमा सघाउन पुग्छ। बरु यसबारे उठेको कैयौं प्रश्न र आरोपबारे अनुसन्धान सम्बन्धित निकायले चाँडै थाल्नुपर्छ र टुङ्गोमा पुर्याउनुपर्छ। समाधान गर्ने पक्का पनि न्यायिक र रचनात्मक बाटो र उपाय आवश्यक छ। डोल्पा जिल्लामा कम्तीमा त्यसबारे नीति र व्यवहार अवलम्बन गरिएमा मात्र शैक्षिक क्षेत्रमा सकारात्मक योगदान पुग्ने विश्वास गर्न सकिन्छ। कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, सन्तोष शर्मा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह, सुझावको अपेक्षा गरेका छौँ। हामीले प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra.smg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया र सुझावहरू पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।